हाम्रो पोखराको चेली सोनु विक अरे उहाँको नाम, जो चाहिँ अहिले कुवेतमा फस्नु भएको छ। के हेर्दै बसेका छौ तिमीहरू गभर्मेन्टवालाहरू, सरकारवालाहरू के गर्दै बसेको छौ तिमीहरू? कि केरा गन्दै बसेका हो एउटा दुईटा तिनटा भन्दै? कि होइन भ्रष्टाचारी, बलात्कारी, होइन रेपिस्टदेखि लिएर सम्पूर्ण मान्छेहरू होइन जो खराब सिस्टमका छ तिनीहरूलाई गन्दै बसेको छौ, एउटा दुईटा तिनटा भन्दै मदन पुरस्कार दिनलाई बसेको छौ। ए त्यस्तो हो क्या। अब प्रब्लम भन्ने चुनौती भन्ने कुरा आउँछ, जस्तै सिचुएसनमा पनि तँलाई आफूलाई आफूलाई क्यारी गर्नु छ, अगाडि बढाउनु छ। जस्तो सिचुएसन हुन्छ नि त्यसलाई नै क्यारी गरेर लगेर चाहिँ अगाडि बढाउनुपर्छ, त्यसपछि मात्र हुन्छ चाहिँ त्यो। अब यो भिजिट भिसा प्रकरण, त्यसपछि यो कुलमान दाईको कुरा, यस्तो यस्तो कुराले गर्दाखेरि हो राजावादीहरू चम्केको होइन। राजालाई त राजावादी पक्षलाई म केही पनि भन्न चाहिनँ होइन, तपाईँहरू आफ्नो क्रान्तिमा अगाडि बढ्नुहोस् त्यही भन्न चाहन्छु। सकेसम्म सफलता पनि मिलोस् होइन। चोट लाग्यो आजको थम्बनेलको शीर्षक टाइटल होइन, टाइटलदेखि थम्बनेलसम्म चोट लाग्यो क्या। अब यी गड्याम लाग्यो त के गर्नु, अब के गर्नु, यस्तै हो। कहिलेकाहीँ लाग्छ मान्छे हिँड्दाखेरि लागि नै हाल्छ, कहिलेकाहीँ के गर्दा गर्दै पनि लाग्छ। त्यो कुरालाई चाहिँ अब हिँड्दाखेरि अब तिमीलाई चोट लाग्यो भने हिँड्न छोड्ने त, अब बरु उठेर कुद्ने नि। त्यहाँको राजदूतदेखि लिएर को को छ, कुवेतको राजदूत को हुनुहुन्छ अहिले, उहाँलाई ह्यासट्याग गरिदिनु पर्ने हो है। कुवेतको राजदूत को हुनुहुन्छ, यो भिजिट भिसा प्रकरणमा को को चाहिँ छ? तपाईँले कहिले चाहिँ छोड्ने कुर्सी कहिले छोड्ने कि राम्रो काम गरेर देखाउने होइन, कि देखाउनु पर्यो कि छोड्नु पर्यो? यस्तै हो भने 89 सालमा चाहिँ मेरो पनि सांसदको टिकट हो, त्यसमा म क्यान्डिडेट उठ्छु, स्वतन्त्र उठ्छु। र मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म ठिक ठिकै छु। आज के भन्नु र, फिट एन्ड फाइन 100मा 99 भन्थ्यो नि, हो त्यस्तै भएको छ जिन्दगी। हेर्नु त मेरो त हात त गयो त आज, यहाँनिर हल्का काम गरिरहेको थिएँ अघि। काम भन्दा पनि म खै के भन्नु हौ, कहिलेकाहीँ केटाकेटी जस्तो खालको पो छ हौ मेरो त बानी बेहोरा चाहिँ होइन, हुन्छ नि त्यस्तै हो। आज त्यही भएर पनि हल्का ढिलो भयो ब्लग आज नगर्ने, रेस्ट गर्ने भनेको फेरि एउटा त्यो भित्र हुन्छ नि जमिर हो, त्यसले चाहिँ त जस्तै कन्डिसन भयो भने गर भन्ने टाइपको फिल भयो क्या। डेली पनि गरिरहेको हो नि त। अनि आज तपाईँहरूले भिडियो कन्टिन्यू हेर्दै हुनुहुन्छ भने, मेरो भ्लग हेर्दै हुनुहुन्छ भने थाहा नै होला तपाईँहरूले कतिवटा चाहिँ डेली भ्लग हेर्दै हुनुहुन्छ भनेर। आज चाहिँ धेरै त्यो हेर्नु भएको छैन भने म भनिदिइहाल्छु नि, आज डे 15 डेली भ्लग होइन। आज चाहिँ टक्क बिरामी भए यस्तो छ हालत, तर पनि गर्न छोड्नु हुँदैन। यो चाहिँ एउटा प्यासन भन्छ नि, हो त्यो है। के भन्नु
बाँकी भिडियो खिच्नु भएको है।
हो? नाम के हो तपाईँको भनिदिनु त? रचना हो त, रचना। अस्ति भेट्या त नि रचना, बाई। अस्ति पर भेट्या नि हो ल, बाई ल, आफ्नो ख्याल राख्नु। अनि यस्तै छ हातको कन्डिसन अलिकति ठिक छैन, तर मनमा चाहिँ गर्छु भन्ने खालको एउटा उ छ नि त प्यासन, त्यही भएर मात्र हो। अब मेरो पकेट 3 आउँछ। हेलो, कस्तो क्युट। हेलो, नाम के हो? प्रितम। कति पढ्छौ? फोरमा। राम्रो पढ्नु ल, बाई। भाइले एज हो कि भाइले होइन उमेर सोध्या हो कि एज सोध्या हो कि अब के भन्छु, एज कि क्लास सोध्या, कन्फ्युज, गाह्रो छ गड्याम। अनि म कहाँबाट निस्किने त अब? म मरे पनि भन्ने टाइपको फिल भयो। तपाईँहरू हाँसिरहनुहोस्, म मरे पनि भन्ने टाइपको चाहिँ छैन होइन। तर मेरो आज हात गयो क्या, यो साइडमा नि निकै घस्यो होइन, यो साइड त देखिहाल्नु हो कस्तो छ भनेर होइन। कन्डिसन एकदमै गाह्रो, एकदमै खराब छ। त्यही पनि त्यो प्यासन हुन्छ नि एउटा, अब चाहिँ गर्नुपर्छ है, तैँले कन्टिन्यू गर्नुपर्छ। जस्तो परिस्थिति सिचुएसन जिन्दगीमा आउँछ, यो नआउने होइन, यो आइ नै हाल्छ क्या। अनि त्यस्तो हो क्या। अब प्रब्लम भन्ने चुनौती भन्ने कुरा आउँछ, जस्तै सिचुएसनमा पनि तँलाई आफूलाई आफूलाई क्यारी गर्नु छ, अगाडि बढाउनु छ। जस्तो सिचुएसन हुन्छ नि त्यसलाई नै क्यारी गरेर लगेर चाहिँ अगाडि बढाउनुपर्छ, त्यसपछि मात्र हुन्छ चाहिँ त भन्ने टाइपको एउटा भाइब्स छ क्या, त्यही भएर मात्र हो होइन। अरू त त्यस्तै त्यस्तै हो। अनि अहिलेसम्म भिडियो हेरेर लाइक गर्नुभएको छैन भने भिडियोमा एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र एउटा प्यारो कमेन्ट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एउटा प्यारो कमेन्ट पनि छोड्नुपर्ने हुन्छ है। ल त्यही हो। अनि हल्का सेयर गरे पनि हुन्छ, मेरो माया लाग्छ भने होइन, यति मेहनत गर्दैछु होइन, यो कन्डिसनमा बिस्तारै जान्छु ल।
हस्, धन्यवाद। त्यही हो, अब निस्किने हो बिस्तारै, यहाँ माथि कमल पोखरी जान्छु, अनि त्यसपछि त्यहीँनिर अनि त्यसपछि निस्किन्छु। अनि साथै हातले ग्रिप पनि दिइरहेको छैन कि, हेर्नु न यस्तो त छ। अनि यार ओ my God, चोट लाग्यो आजको थम्बनेलको शीर्षक टाइटल होइन, टाइटलदेखि थम्बनेलसम्म चोट लाग्यो क्या। अब यी गड्याम लाग्यो त, के गर्नु अब, के गर्नु, यस्तै हो। कहिलेकाहीँ लाग्छ मान्छे हिँड्दाखेरि लागि नै हाल्छ, कहिलेकाहीँ के गर्दा गर्दै पनि लाग्छ। त्यो कुरालाई चाहिँ अब हिँड्दाखेरि अब तिमीलाई चोट लाग्यो भने हिँड्न छोड्ने त, अब बरु उठेर कुद्ने नि, रिकभर भएपछि उठेर कुद्ने नि होइन। एउटा प्यासन चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ होइन। सो कुद्नै पर्छ भन्ने छैन, तर हिँड्नु चाहिँ छोड्नु हुँदैन है त। यो चाहिँ कमल पोखरी, आफ्टर लङ टाइमपछि म यहाँ आएको छु होइन। रात परिसकेको छ, 7 साढे भइसक्यो होला, मेबी अराउन्ड 20 चाहिँ भयो होला, 7:20 चाहिँ भयो होला मलाई लाग्छ। आज आउने पनि मन थिएन, यो साइडमा आउँदिनँ पनि थियो होला, मेरो अलिकति हातको प्रब्लमले गर्दा म कहीँ जाने मुडमै भएन क्या। तर यहाँ त मान्छे त कति धेरै हो आज त। ए साँच्ची आज त शनिबार हो नि त होइन? हो शनिबार भएर पनि होला होइन। अरू बार चाहिँ फेरि यहाँ यो भक्तपुर एरियामा मान्छे निस्किने त्यो जमअप भन्ने कुरै छैन क्या होइन। जब शनिबार कि शुक्रबार नाइट त्यसपछि हुने हो क्या। त्यही हो, अरू केही भन्नु छैन होइन। यो नेचरले पनि मलाई धान्न गाह्रो भयो क्या, यो नेचरले पनि धान्न गाह्रो भयो क्या मलाई, के भन्ने अब। छोडिदिन्छु होला म। त्यहाँको राजदूतदेखि लिएर को को छ, कुवेतको राजदूत को हुनुहुन्छ अहिले, उहाँलाई ह्यासट्याग गरिदिनु पर्ने भयो है। कुवेतको राजदूत को हुनुहुन्छ, यो भिजिट भिसा प्रकरणमा को को चाहिँ छ? हाम्रो पोखराको चेली सोनु विक अरे उहाँको नाम, जो चाहिँ अहिले कुवेतमा फस्नु भएको छ। के हेर्दै बसेका छौ तिमीहरू गभर्मेन्टवालाहरू, सरकारवालाहरू, के गर्दै बसेको छौ तिमीहरू? कि केरा गन्दै बसेका हो? एउटा दुईटा तिनटा भन्दै कि होइन? भ्रष्टाचारी, बलात्कारी होइन, रेपिस्टदेखि लिएर सम्पूर्ण मान्छेहरू होइन, जो खराब सिस्टमका छ तिनीहरूलाई गन्दै बसेको छौ, एउटा दुईटा तिनटा भन्दै मदन पुरस्कार दिनलाई बसेको छौ। हुन त तिमीहरू त्यही मान्छे हो होइन, जसले जनताले दिएको करबाट बनाएको ढुकुटी, सरकारको ढुकुटी रित्याएर कुर्सी सिँगार्ने मान्छेहरू तिमीहरू नै हो। तिमीहरूबाट के एक्सपेक्टेसन राख्ने क्या हामीले यङ जेनेरेसनले? र हामीले चाहिँ कहिलेसम्म चाहिँ हामीले तिमीहरू जस्तो करप्ट सिस्टमको नेताहरू होइन, यही विचारधारा भएको कन्सेप्ट भएको नेताहरूबाट चाहिँ हाम्रो देश चलाउने, हामीले चाहेको भनेको मनबाट रोजेको जस्तो नेता लिडर होइन प्रधानमन्त्री कहिले पाउने? सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू कहिले पाउने? अब यो नेचरले पनि यस्तै त्यस्तै हो होइन। आज मेरो अति भयो क्या, हात काण्ड पनि त्यस्तै भयो होइन। आज गर्दिनँ भनेको थिएँ, आज शनिबार पनि रहेछ, त्यही भएर पनि निस्किन मन लाग्यो क्या। हुन्छ नि एउटा यो हेर्नु न, मारेको छैन मा गड्डाम ब्रो मन छ, त्यही हो। हेलो हेलो, ए नमस्ते, सन्चै हुनुहुन्छ बहिनी? ल ठिक छ है त। अब त्यस्तै हो, एक राउन्ड हान्छु अनि त्यसपछि चाहिँ म निस्किन्छु होला मेबी। हेर्नु न हात यस्तो छ अनि नमस्ते भएको छ, नमस्ते। आज भाइब्स अर्कै छ यहाँ। हेलो हेलो हात मिलाउन मिलेन, के गर्नु, हात यस्तो छ यार, त्यही भएर नत्र म मिलाउँदै।
हेलो,
सरी ल, मनबाट रेस्पेक्ट। कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू? सर्लाहीबाट। हजुर रौतहट, जनकपुर, सर्लाही, रौतहट हो भ्लग बनाइरहेको होइन। जनकपुर, रौतहट अनि सर्लाहीको दाजुभाइ तथा दिदीबहिनीलाई एकदमै धेरै माया, बुवा आमालाई एकदमै माया र सम्झना छ ढाका टोपी बोयको तर्फबाट भनेर भनिदिनु है। मेरो राजकुमार राई, हजुर मेरो खोटाङतिर हो। ल एकदमै माया छ है हजुरहरूलाई। हस् हस् हस्। त्यही हो। अब कता निस्किनु हुने हजुरहरू? हो ल है त, ल म एक राउन्ड हान्छु है त। हस् त्यही हो। अब के भन्ने र कति भन्ने क्या, कति भन्ने। आज रेस्ट हान्छु भनेको, केटोले रेस्ट हान्छ भनेको हान्न त्यो एउटा फिलले दिएन क्या। तर हुन पनि त हो, अब केही कुरा ठानेपछि गर्नुपर्छ होइन। आफूलाई कम्फर्टेबल जोनबाट चाहिँ मैले निकै पहिले नै निकालिसकेको मान्छे हो क्या म चाहिँ फेरि होइन।
त्यो बढाइ चढाइ चाहिँ यस्ता त्यता भन्ने बानी छैन, तर म जुनसुकै ठाउँमा पनि जस्तोसुकै परिस्थितिमा पनि घुलमिल हुन सक्छु, त्यही हो राम्रो पक्ष चाहिँ होइन। अनि यो हालत हुँदा चाहिँ कसम भनेको यस्तो पोलिरहेको छ, मा के भन्ने क्या, के भन्ने। ओइ ओइ माछा बे, नाम के हो? एडविन। के कतिमा पढ्दैछ एडविन? हो, कुन ठाउँको? यहीँको हो?
त्यहाँको होइन,
ए ल, कुन ठाउँको रे?
म जुम्लाको।
जुम्लाको? ओहो जुम्ला, म जुम्ला जाँदैछु अब 2 मन्थपछि जुम्ला जाँदैछु ल। अनि के छ, बुवा मम्मीलाई एकदमै सम्झेको छ भनिदिनु ल, अनि राम्रोसँग ज्ञानी भएर पढ्नु ल। हस् हस् ल, देशको लागि केही गर्नुपर्छ ल भाइ, ल हस् ल। हेर्छ यो साइड पो मिलेन त, यो साइड फेरि घाउ लागेको छ कि, त्यही भएर राइट साइडबाट ल। एकदमै धेरै माया छ, रेस्पेक्ट छ, साथीहरूलाई पनि माया छ, सुनाइदिनु ल सम्झेको छ भनेर ल। हस्। अब एक राउन्ड हुन्छ मेरो, यो चक्कर हाल्यो भने एक राउन्ड हुन्छ, पुरा एक राउन्ड हुन्छ। त्यसपछि म सायद मेबी भ्लग इन गर्छु होला, अनि त्यसपछि निस्किन्छु। म अलिकति कस्तो भावुक पनि छु अहिले, के भएको क्या, जति त्यो नसोच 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 होइन भन्यो कुनै बेला क्या, स्क्रोल गर्नै पर्दैन क्या, स्क्रोल गर्नु पनि छोडेको मैले धेरै नै भयो होइन, धेरै टाइम भयो मैले स्क्रोल गर्न छोडेको, तर पनि फ्याट्ट एउटा दुइटा हेरिदिउँ न त के छ भन्दाखेरि त्यस्तै त्यस्तै कुरा आउँछ, ल मुटु नै ट्याङ्ग दुख्ने क्या, त्यस्तो हुने क्या। अब के भन्ने क्या, यो यस्तो टाइपको समाचारहरू, यस्तो टाइपको ऊहरू चाहिँ भिडियोहरू चाहिँ हामीले कहिलेसम्म हेर्न पर्ने हो? सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, कहिलेसम्म हेर्न पर्ने हो? तपाईँले कहिले चाहिँ छोड्ने कुर्सी कहिले छोड्ने कि राम्रो काम गरेर देखाउने होइन, कि देखाउनु पर्यो कि छोड्नु पर्यो? यस्तै हो भने 89 सालमा चाहिँ मेरो पनि सांसदको टिकट खोटाङबाट झर्छ, त्यही हो। त्यसमा म क्यान्डिडेट उठ्छु, स्वतन्त्र उठ्छु। यो टाइपको होइन, यो टाइपको भाइब्सले, यो टाइपको सिद्धान्त, यो टाइपको होइन उसले बन्दैन क्या, यो टाइपको कन्सेप्टले बन्दै बन्दैन होइन। म जस्तो म मात्र होइन कि एज अ म मात्र होइन कि यो देशको युथ जेनेरेसनले के माग्छ थाहा छ उनीहरूलाई? हामीलाई होइन केही अरू केही चाहिएको छैन यो देशमा। यो देशमा समृद्ध भएको हेर्न मन छ क्या। यो देशमा कहिले हामी जस्तो युवाले, एज अ जनताले चाहिँ कहिले चाहिँ होइन समृद्ध हेर्न पाउने, आफ्नो देशको समृद्धि हेर्ने पाउने हक हामीलाई छ कि छैन भन्ने कुरा मात्र हो। हो होइन दादा? हो त। अनि त्यही हो। अब यो भिजिट भिसा प्रकरण, त्यसपछि यो कुलमान दाईको कुरा, यस्तो यस्तो कुराले गर्दाखेरि यो राजावादीहरू चम्केको होइन। राजालाई त राजावादी पक्षलाई म केही पनि भन्न चाहिनँ होइन, तपाईँहरू आफ्नो क्रान्तिमा अगाडि बढ्नुहोस् त्यही भन्न चाहन्छु। सकेसम्म सफलता पनि मिलोस् होइन। म चाहिँ अब तपाईँहरूकोमा आबद्ध हुन पनि सक्दिनँ होइन, त्यही हो। आफ्नो खालको एउटा हुन्छ नि त, त्यो टाइपको फिल हुन्छ, आफ्नो देशलाई हेर्ने एउटा नजरिया र रेस्पेक्ट हुन्छ होइन। नाइस है, यो चाहिँ राम्रो काम गरेछ है। कमल पोखरीमा चारवटा हाँस राखेर कमल पोखरी अनि कमल पोखरीमा हाँस हुन आवश्यक छ भनेर ढुङ्गा लाउनु भएछ। यो चाहिँ एकदमै होइन राम्रो काम लाग्यो है, एकदमै जेन्युन काम होइन, त्यो गर्नै पर्ने काम लाग्यो होइन। यो बोटिङमा म एक दिन चढ्छु ल, एक दिन पक्कै पनि चढ्छु। अब चाहिँ यो उसँग घुलमिल हुन थालेँ म। अब भ्लग यति नैमा इन्डिङ पनि गर्न सक्छु होइन। त्यति भन्दै आज भ्लग पनि धेरै लामो होइन, थोरै दूरी थोरै होला, तर भ्लगमा धेरै नै बोलिसकेँ क्या। त्यसैले आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै प्रकृति नेचरसँग घुम्नुपर्छ र धर्म संस्कृति र ऊहरूलाई चाहिँ आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ पुरा देखाउनुपर्छ क्या। म त्यही काममा लागिरहेको छु र यो अशिक्षा अनि यो देशमा समृद्धिको लागि बोल्दैछु र भन्दै के भनौँ हौ, छुटिराखौँ है ल। जय नेपाल, सबैलाई माया छ मेरो प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।